के छ गाइजहरू, नमस्ते। धेरै पछाडि अब फेरि अलिकति भ्लग गरौँ भनेर म चाहिँ यतिखेर अब धुमधाम कन्टार कोठामा छु होइन, यतिखेर झापामा। आज चाहिँ के छ भने हामी मेरो अस्ति उहाँ इलाम जग्गाको उयो मिलाउनुको लागि जाने डेमाको छोराको बुढी चाहिँ बुहारी भाउजू मेरो पर्छ, उहाँ भाउजू पर्छ होइन, मेरो भाउजू। अनि
किन घर आएर पो त हौ।
अहिले आएर खान्छु नि।
ए राखिदिइराख्छु ल, आउनु नि दियो फेरि।
अनि त्यहाँ अब खाना खाएर निस्किनु भनेर त्यहाँ खाना लिएर आउनु भन्नुहुन्छ कि दिदी चाहिँ। अनि हामी यहाँ दिदीहरूकै रुममा छौँ यतिखेर। अनि यहाँ बुढी चाहिँ लुगाफाटा मिलाउँदैछ। अनि म चाहिँ आज भाउजूहरू पनि उँभो डुल्नु जाने भन्ने भनिरहनु भएको छ। अनि भतिज भाउजू म जानुपर्ने, अनि भाउजूलाई स्कुटी दिएर हिँड्नु न भनेको, अनि मैले आँट दिएर चाहिँ अनि जानुपर्छ नि ठेल्दै बोक्दै उचाल्दै भनेर भनेको छु। अनि भाउजू एक्लै स्कुटीमा, म र भतिज चाहिँ बाइकमा जाने भनेर सल्लाह भएको छ। अब अहिले चाहिँ तल भाउजूहरूको गएर अलिअलि यताउता त्यहाँ दबाई सबाईहरू पनि किन्नुपर्ने छ। अनि त्यहाँबाट फेरि यहीँ आएर अनि खाना खाएर हामी 9 बजीतिर निस्किने प्लान भएको छ। अनि त्यहाँबाट ओके भरे बाटोमा कस्तो हुन्छ आजको त्यही यात्राकै भ्लग चाहिँ मैले बनाउने भनेको। ल भरे सी you. हाम्रो यात्रा सुरु भइसक्यो है पहाडको।
ओ नो, मलाई भ्लगमा आउनु छैन अब।
भतिज ऊ चाहिँ भतिज हो, उहाँ भाउजू, भाउजू स्कुटीमा सिङ्गल भारी सारी बाँधेर, अनि हामी यहाँ डबल। यहाँ चाहिँ हामी मार्चेबुङमा ठ्याक्कै आइपुगेको हो। यहाँ पारी पर्छ डेमा चाहिँ पारी हुनुहुन्छ। के पो भयो फोन गर्ने?
म गर्दैछु कुमालाई।
गर नि।
जाउँ।
अनि खतरा उड्नु हुँदो रहेछ त नि
अब बिचमा त हो नि, माथि चाहिँ
माथि पनि त्यस्तै हो,
माथिको त्यस्तो होला हौ,
उ यस्तो त हुन्छ बाटो,
यस्तो होला, यस्तो भास हो भने त अनि खत्तम भयो त।
हुँदैन हौ त्यति साह्रो त, अब पुगिहालिन्छ। खोइ के त्यहाँ छ त यत्रो ठुलो नामले पनि बनाउँदैछ कि त्यहाँ, त्यो नाम पनि सिमेन्टको उसले यत्रो ठुलो 3D अक्षरमा बनाउँदो रहेछ क्या।
ए होला नि,
यो पुलबाट बाइक पनि हिँड्छ क्या हो नि?
ऊ त्यहाँ कहाँ जानु, त्यहाँ तर
हजुर। ल हामी चाहिँ यो मार्चेबुङ स्कुलको ग्राउन्डमा एकछिन धुलो गलेर बसिरहेको छौँ।
पानीमा
भिडियोमा गरौँ त हाम्रो देवा पनि यहाँ हुनुहुँदो रहेछ, कहाँ हिँड्नु भएको पनि हामीलाई चिन्नुहुन्न होला, हामीले बोलाइएन है, पूजा लाउनु हिँड्नु भएको होला।
डर त लाग्छ त, अनि कहिले कुदाएको छैन नि त्यस्तोमा,
केही हुँदैन, जुत्ता खुट्टा माथि नै गरेर आउनुभयो नि त खोला होइन, अन्त केही हुँदैन।
पहिलोचोटि हो। अनि तर छोएँ नि त अनि अलिअलि त
ठिकै भयो, खोल्नु भयो ठिकै भयो।
यतिको भित्ता यही त भित्र है
थोत्रे कपडाहरू छैन पुस्नु खुट्टा?
छ, डिक्कीमा छ।
होस्। ए यहाँ चाहिँ त्यसले पुस्नु न, यो उ गर्ने बाइक पुस्ने हो के, त्यो धुलो पुस्नु नि, धुलो हो त्यसरी।
कहाँ हुन्छ नि, भइसकेको छ। अब उकालै उकालो छ भाइ, ला खत्तम।
अब चाहिँ
फेरि यो यताको ढुङ्गा कस्तो चोइटा र चाइटी खालको छ।
तर यस्तो बाटो चाहिँ अब खासै धेरै छैन, अन्तिम अन्तिम हुँदै आयो।
साह्रो उकालो छ त हौ।
उकालो त छ झन्। कुन बाटो अलि भने कुन बाटो सजिलो लाग्छ हेर्नु त?
होइन, सकिँदैन होला यत्रो उकालो,
हजुर
सकिन्छ कि यति उकालो?
अनि कस्तो नसक्नु हो अनि? हेल्पर चाहिन्छ?
हेल्पर चाहिन्छ कि चाहिँदैन?
लानु त हेल्प। अब यो कटेपछि एकछिन रेस्ट गरौँ, गाडी पनि धेरै तातिसक्यो होला। लु अब लानु त, हामी हेर्छौँ। ए हामी हेर्छौँ, अरे हामी हेल्प गर्छौँ। त्यस्तो हाँकेर चाहिँ नलानु कि, हर्र लान्न, रोकेपछि हामी आएर ठेलिहाल्छौँ। रोकेपछि बल नगर्नु कि, हामी आइहाल्छौँ। यो कटेपछि माथि रोकेर एकछिन हावा खुवाउनुपर्छ गाडीलाई। त्यतापट्टि राम्रो भ्यू देख्छ, भ्यू पनि देख्छ, अब राम्रो छ जे होस्।
म झरेको तल भिड देखेर मलाई डर लागिसक्यो।
ल। हँ? यता यस्तो त के भिड हौ। लु कि के
जान्छ त यो उकालो?
अनि नगएर त नि सुखै छैन त नि।
गाडी मात्रै जान्छ होला हौ।
होला हौ।
अनि स्कुटीमा कसले कुदाएको छैन जस्तो त अनि।
यहाँ कस्तो कुदाउँदैन हौ।
कुदाउँछ?
कि म लगिदिउँ?
लग्नु त।
आँट गर्नु न। अलि हाँकेर लानुभयो भने चाहिँ अझ राम्रो के, त्यो यताबाट रेस्ट पाउँछ नि त। तर तपाईँ हाँक्दाखेरि अहिले फेरि ख्वातै उँधो झाक्नुभयो भने अनि छैन फेरि।
साह्रो उकालो देखेर नि।
उकालो त छ, यही हो सबभन्दा खतरा उकालो भनेको। यो त अहिले बनाएर पो त, पहिला झन् गिटी नै गिटी गाडी थियो।
टेक्दै टेक्दै लाँदा हुन्छ?
हुन्छ लान्न, त्यहाँ अड्क्यो भने हामी ठेल्न आइहाल्छौँ क्या। स्कुटीले पो तान्ने हो कि होइन भन्ने। गइगयो त अनि, गएन त।
अब हाम्रो पालो अब।
हामी त जाइहाल्छ नि, हामी त जहिले डबलै यो उकालो कटाइरहेको। के भयो फेरि?
झन्डै पछाडि आउनु भयो।
त्यसो गर्नु मिल्दैन क्या। ल हामी यो ठाउँमा आइपुग्यो है, लुङ्गाहरू। यो ठाउँमा आउँदाखेरि एकदम सकुशल छौँ हामी।
बिहोस।
तल चाहिँ निकै डर लाग्यो क्या यहाँ लास्टमा चाहिँ भाउजूलाई। होइन यहाँ स्कुटी कुद्छ अरे।
ए हावा आयो है। रुक्ने माया म त। भाइ, म त अनि भोलि पर्सि चाहिँ कसरी झर्नु हौ?
रुकै।
म त डर लाग्यो हौ।
हो।
ओह्रालोमा त झन् नि कस्तो जिउ थाम्नुपर्छ।
अनि अघि ल्याउनु भयो त हौ अनि।
अनि धेरै उकालो आइसकेको छ।
ओह्रालो अघि पनि ओह्रालोहरू पनि थियो त अघि अनि।
होइन, धेरै उकालो छ बेसी जस्तो।
हो त्यसरी नै ब्रेक लाउँदै लाउँदै लाउँदै
कहिले आइपुग्नु?
दुई खुट्टा टेक्दै।
झुक्किन्छ पो अलिकति अड्क्यो भने पनि उकालो।
यहाँ पनि घर रहेछ। यो घर त मैले देखेको थिइनँ हौ।
के भन्ने ठाउँ भन्नु यो भाइ?
हजुर?
के भन्ने ठाउँ आइपुग्यो हामी?
अब यो कुसुन्डे।
यो कुसुन्डे हो?
टोड्के कुसुन्डे, कुसुन्डे हो कि टोड्के हो? अँ कुसुन्डे त्यही हो, एउटा हो। टोड्के तल, यो कुसुन्डे हो। ऊ माथि बर्को बोट छैन? त्यहाँ
त्यो चाहिँ के हो त?
हो, त्यहाँ निस्किनु पर्ने अब यताबाट घुमेर।
ऊ परको?
अँ।
त्यहाँ पुगेर फेरि यता।
त्यहाँदेखि फेरि उकालै। यताबाट साह्रै उकालो छ क्या बाटो चाहिँ छन चाहिँ।
कताबाट?
यो अहिले हामी आएको नि। तर के हो भने फेरि उता चुलीबाट अलिक अप्ठ्यारै छ क्या।
गाडी चाहिँ झर्दा।
ल हामी विद्ये गुरुको मन्दिरनिर आइपुग्यौँ हामी चाहिँ। एकचोटि स्कुटी सुतेको अवस्था छ, तर त्यस्तो टुटफुट केही आएन। ब्यागले पनि
थामेको छ नि होइन?
थाम थाम चाहिँ निकै निस्किसकेको छ भारी।
तर चिसो हावा आउनु थाल्यो है। ऊ तलबाट।
यो हो नि त लाइन भनेको।
बादल पुरा।
ल फाइनल्ली हामी चाहिँ यहाँ आइपुगेको छ। यहाँ भनेको कहाँ भन्नु छ भने हस्टेमा।
3 घन्टा, 3.5 घन्टाको बादमा बल्ल बल्ल
उसबाट जानु पो रहेछ उता। आइ आइ।
अब यहाँ मासतिर एकछिन भिजिट गरेर एकैचोटि सक्ने भनेर।
अब त तपाईँको सबै छिमेकीहरू मात्रै चिनजानको मान्छेहरू भेटिन्छ कि तपाईँले?
अँ, चिनजानको भेटिन्छ। उहाँ माथि ऊ
चिन्डे डाँडा के के हो त्यो? भयो, माथिको त के पो हो भनेको।
चिन्डो चिन्डो साकेला पार्क कहाँ?
ऊ माथिको।
त्यो भ्यू टावर उता ऊ त्यो गोलो भएकोतिर जाउँ न। तर यहाँ अलि राम्रो पसल पाउँदैन। के हो के हो पसल नि?
के पाउँदैन? किन?
यसो इताङ कुताला भयो नि त भुँडीमा।
हँ?
भुँडीमा अब
भोक लाग्न थाल्यो? कता खानु भएन अघि।
के चाहिँ खायो नि तल त, अनि कहाँ भ्याउँछ त नि यति 3.5 घन्टा।
कता जाउँ अब? माथि नै होइन?
माथि गोलो भएकोमा क्या।
घाम। हिँड्नु भएन? उता पनि हेर्नु नानी, माथि। अनि आज यता।
मोटी यत्रो ठुलो देख्छ।
अहिले ठुलो देखिन्छ कि?
अब फरक न फरक।
गयो अब, भयो है भाइ।
ल मारौँ।
अँ।
ल हामी चाहिँ फाइनल्ली 3 बजेको बेलामा चाहिँ ठ्याक्कै 3:05, 3 बजे घर आइपुग्यो यसरी। ल यस्तै भयो है। ल यो ब्लगमा, नेक्स्ट ब्लगमा भेटौँ ल, बाई बाई।